यस्तो नदिने खोइ। एक खालको जुत्ता खुट्टा यस्तो कि मान्छे कि कोही केटाहरू छ कि त्यो त बाटोतिर।
केटा त मै हो नि अनि।
लकी लगाएको बाक्लो खानु।
आइयो ल, यसो झरौँ त अब औलतिर। अनि टनक्क फेरि भारी छ। के गर्नु फेरि? फर्क्यो पनि फारेछ है अब। अन्त झऱ्यो। जानुपर्छ औलतिर। आम्मा, पत्ता पनि। नछाडी लान्छु। एउटा बाटै झोला चाहिँ खुनको बोक्ने रहेछ। छाता लगेको थिएँ। धारा चाहिँ त्यस्तैमा छ क्या। कता नि? बस्ती उठ्न नि मैले। झोल खोजेँ, झोल। अघि उता भरे सोचेको थिएँ।
कहाँ फेक्नु पो?
ऊ पर भित्र पर।
कहाँ?
यहाँ पल्लो छेउमा त म लाउने। एक तल छेउमा। उता। भाँचिएको नि उसले।
खुट्टा भाँच्यो मैले, खुट्टा भाँच्यो।
बेडै भाँचिएको नि।
यता लानु पो?
अँ, पर भित्र, पर भित्तामा। यसलाई फेरि ल्याउँछु म बेड मजाको।
कस्तो सार्नु पऱ्यो भनेको त हुने
के त्यसरी माग्नु हुँदैन, ठिक पऱ्यो। जान्छु म।
मजाको ढाममाली।
म भित्र चान भने नुनिङको। गाछ छोडेकोले बस्छु। आइएको।
कहाँ फालेको ढोडे फेरि?
मर।
बोकिला। बोकी। बस्छ मात्रै रहेको छु। बोकी। बोकी।
मुख्य त खावामा यो हुनेमा त म बाख्राहरू।
सक्दिनँ के।
भोलि त निम्तो पनि छ अरे आमै, मङ्सिर निम्तो।
मैले भोलि
ल
चाङ्ला।
कुन कुन
खोइ।
त्यो पनि अब बास दियो।
झाडु चाहिँ खाने अगाडि झाडी कति लाग्छ नि। उसले पनि गल्ती झाडु नि मलाई।
यतै चढ्नेछ गाई। आइ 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 उठ। गर्छु जानुपर्छ म त।
निस्कि निस्कि भयो, आइज ओइ आइज।
यिनीहरू खालि घाँस त हुन्छ तर खै अब।
लुवान ठिलेन त म गाइची।
हिँड्न। हा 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 हा।
हो निस्कि आइज निस्कि हो निस्कि निस्कि भयो ऊ भगवान् सिधा ओइ ऊ भगवान्।
हिँड्न हिँड्न।
आइज हो हो हिँड ओइ उहाँ हिँड हिँड आइज आइज।
घर चाहिँ फकाइदिनु पर्छ गाईको भोलि त। हिँड्न। ल हिँड्न। ल त्यतामा सुरु गरेँ अब। खोइ त बोरी पनि टिप्दैन फेरि बस्ने। ल टोक्नै पर्यो। ल होला तल कालतिर। यता कहाँ भन्यो हुन्छ। छेउमा राखेको थियो बस्ती चाहिँ छेउमै राखेको थियो। यो त खतम नै मैले यहाँ बिजुली गर्ने हो, काटेर ल्याएको। खप्के जस्तै।
तरस न बढी टिप्दै भनेको खै। हेत्तेरिका।
पुलिसकोले कसले पनि लाँदैन लौ।
सर माझ मकै ढल्छ र छेउछेउ मात्रै राख्नु पऱ्यो भनेको। माथि पो त गाह्रो रहेछ रे। नहेरी कसरी काम गर्नु?
त्यो आफूले किल्याक्कै हेर्नुपर्छ। त्यो मान्छेको यता आँखा चल्छ, उता चल्छ, घरि पारी घरि वारी घरि माथि। हो, त्यसरी तल घोप्टेर हिँड्नुपर्छ, डुलो हिँड्नुपर्छ।
पक्कै त। उता ओह्रालो। खाउलो खोइ।
गाई सान्चो मलाई त्यो टाढो छ।
उता।
खोल्ने बाटो पर्छ होला अब। खोइ त होला।
साह्रो बुढो काम गर्ने हौ, तर राई पासाको चाहिँ अल्छी नै गरिदिन्छ फेरि।
अल्छी हो म।
फेरि अरूहरू काम गर्छ क्या बुढो होइन राई पासालाई। अनि उता रक्सी ल्याउनु भयो?
रक्सी?
अँ।
के को रक्सी? हामी रक्सी खानु।
अँ, अनि अलिअलि मातेको थियो त। अलिअलि मातेको थियो त अनि।
रक्सी सक्सी म जान्दिनँ पनि।
तपाईँको गाउँलेको साह्रो राम्रो छ हौ।
केमा पकाउने? ए, गले के गर्नु अब? भेटेको तिन भेटेको छ।
मान्छे मान्छ नि। फेरि उता पछि पछि गाई बाँध्छु र पछि पछि आएर फेरि त्यही वासीको रुखमा चढ्छु र ओइ त्यस्तो चिल्लाउँछ नि, त्यो चिल्ले पनि कोठा छ।
छैन।
भालुले पनि कोठार्छ अरे।
कता गयो गाई बाँध्नु आउनु?
मलाई बाँधिहाल्ने कि लु बाँध त ठिक हुन्छ ल। बाँध न। एउटा गाई पनि बाँध्न नसक्ने खालको मान्छे। किन घाँस हाम्रो घाँस जानुपर्छ। आइज आइज।
राते मातेर आऊ, चालेर आऊ, गोरेर जाऊ। जान्छु म त भिङराईको पहाडा पानीको। यो सार एक सारको भोलि कि ठिक आउँछ कि यो यस्तो गर्छ कि यो सारको यता हौ तेरो गोटी यहाँ यी तेरो किला। फेरि मलाई टेकी भने तेरो खुट्टामा दिइसुम लाउँछ केटा। ए जेठा छोरा, माइला छोरा, ठिक गरेस् माइला छोरा, जेठा छोरा।
झुन्डिहाल्यो तल त गाईको बाछा हो। हान्दैन अहिले त।
ल बच्चा बच्चा।
उनको फेरि बाँध्नु।
त्यो पहिला वासी झर्नु होला।
धेरै नबोल्नु के।
उता घुम्नै पर्ने। खुट्टै दुखेर हातै दुखेर के गर्नु, यस्तो जिन्दगी पाइन के गर्नु। ला ओखा मासु र भात।
तल्लो गोरुलाई ल्याउँछौ न गोरुलाई, यहाँको गोरुलाई।
त बोलिसक्यो म त बोकेर यहाँ र फोन गरेँ घर हर।
के गर्छ त? के को बुझेर हौ।
चुप।
ल के भयो अब? यहाँ एकछिन आराम। 5 मिनट 5 मिनट।
अब घरमा गइन्छ, जाँड छानिन्छ, खाइन्छ, अनि गइन्छ हेक्ले डाँडातिर। सै ढोले सै, अर्को ढोले खोइ, C C C C C C मात्रै जानु पऱ्यो म चाहिँ।
होइन लु।
ढोका पनि ढोका।